नमस्कार, म बबिता मादेन। नर्थ बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। राज्यपाल केशरीनाथ त्रिपाठीले हिंसाग्रस्त राज्यमा शान्ति सौहार्दपूर्ण स्थिति बनाइराख्न विभिन्न राजनैतिक दलहरूसँग गरेको बैठक फलरहित बनेको छ। उक्त बैठकमा राज्यपालले 5वटा सुझावहरू राखेका थिए, तर सत्तारूढ दल तृणमूलका प्रतिनिधिहरूले मुख्यमन्त्री ममता ब्यानर्जीसँग कुराकानी नगरिकन यसको समर्थन गर्न नसक्ने जनाए। राजभवनमा आयोजित उक्त सभामा राज्यपालले सबै राजनैतिक दलका प्रतिनिधिहरू समक्ष राज्यमा शान्ति बनाइराख्ने अपील गरेको सूत्रमार्फत थाहा लागेको छ। दार्जीलिङ लोकसभा आसनबाट सांसद निर्वाचित भएपछि प्रथमपल्ट आफ्नो संसदीय क्षेत्रको भ्रमणमा आएका राजु विष्टले बिहिबार कालिम्पोङमा सर्वदलीय बैठक गरे। उक्त बैठकमा भाजपा लगायत गोर्खा जनमुक्ति मोर्चा विमल खेमा, गोरामुमु, क्रामाक्पा, अबागोली साथै गठबन्धनका घटक दलका प्रतिनिधिहरू लगायत कालेबुङ कृषक कल्याण संगठनका प्रतिनिधिहरूले भाग लिएका थिए। अल पार्टी मिटिङमा सहभागी हुने प्रतिनिधिहरूमा भाजपाबाट जिल्ला अध्यक्ष मनोज देवान, कालेबुङ टाउन संयोजिका अन्नपूर्ण चतुर्वेदी, जिल्ला युवा मुख्य संयोजक तोपदेन भुटिया, गोजमुमो विमल गुरुङ खेमाबाट कालेबुङ जिल्ला संयोजक तथा पूर्व सभासद डाक्टर आरबी भुजेल, पूर्व सभासदहरू कल्याण देवान, सीपी पौडेल, गोपाल रुचाल अनि चन्द्र योन्जन, गठबन्धनका अर्को प्रमुख दल गोरामुमोबाट डीके राई, सेबेस्टिन प्रधान, छिरिङ शेर्पा, क्रामाक्पाबाट आञ्चलिक सभापति किशोर प्रधान, विक्रम छेत्री, सुदप प्रधान अनि अबागोलीबाट महासचिव प्रताप खाती, यस्तै प्रकारले कालेबुङ कृषक संगठनबाट महासचिव विष्णु छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद विष्टले आगामी 5 वर्षसम्म गठबन्धनलाई यथावत राख्दै भाजपाका सम्पूर्ण घटक दलहरूबाट दुई दुईजना सदस्यहरू लिएर एउटा स्टेरिङ कमिटी गठन गरिने र यसै स्टेरिङ कमिटीले आउँदो 5 वर्षको कार्यक्रमको रूपरेखा तयार पार्ने बताए। उनले अहिले विमल खेमाको गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्ड भनिरहेको विषयमा यसलाई स्वागत जनाउँदै विनय खेमाको गोजमुमो पनि टीएमसी नै भएकोले उनीहरूले पार्टीमा एउटा रेजुलेसन पास गरेर पठाइदिए स्थायी पोलिटिकल सोल्युसनको मार्ग सरल हुनेछ भनी बताए। यसैगरी केन्द्रीय विश्वविद्यालय पहाडमा नै बनिनेछ भनी उनले स्पष्ट पारेका छन् भने पहाड समस्याको स्थायी समाधान के हो भनी सोधिएको प्रश्नको जवाबमा सांसद विष्टले पहाड समस्याको समाधान नरेन्द्र मोदी हुन् भनी बताएका छन्।
र यो एउटा ठुलो जातिको जित हो र यो माटोको जित हो र यसलाई हामीहरू कायम राख्नेछौँ। र जति पनि हामीहरूले चुनावमा आफ्नो वादाहरू गरेका छौँ, जुन वचन दिएका छौँ, जुन वाचाहरू गरेका छौँ, यो 5 सालमा हामीहरूले गरेरै देखाउनेछौँ। आजभन्दा पहिले वचनहरू पनि भए होला, धेरैवटा कुरा पनि गरियो होला, तर केही न केही कारणले ती रहे होला, तर हामीहरू एक छौँ र यो 5 सालमा हामीहरूले गरेका वादाहरू पुरा गरेर देखाउनु छौँ।
गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले गोर्खाल्यान्डको निम्ति यदि भाजपा साँच्चै इमान्दार छ भने भाजपा प्रार्थी राजु विष्ट लगायत बंगालका अन्य 17 जना सांसदहरूले केन्द्रीय गृहमन्त्री लगायत प्रधानमन्त्रीलाई पत्रचार गरेर लोकसभामा गोर्खाल्यान्डको विधेयक पारित गरेर देखाउन् र यसो गरेको खण्डमा आफू सहर्ष जीटीए चेयरम्यानको पदत्याग गर्दै जीटीए भङ्ग गर्नुपर्ने मागमा अघि आएको हुनेछु भनी बताएका छन्। आफू पनि गोर्खाल्यान्डको चाहनामा रहेको तर गोर्खाल्यान्ड माग्ने अगणतान्त्रिक तरिकाको विरोधमा रहेको बताउँदै विमल गुरुङले आफू गोर्खाल्यान्डको निम्ति प्रतिबद्ध रहेको र गोर्खाल्यान्ड राज्य गठन गरेर छोड्ने कुरा गरिरहेका छन् भने अर्कोतिर उनीहरूको सांसद राजु विष्टले बंगालभित्रकै कुनै व्यवस्थालाई नै पर्मानेन्ट सल्युसन भनेर थोप्ने संकेत दिइरहेका छन् भनी बताएका छन्। उत्तर दिनाजपुर जिल्लाको चोपडा स्थित सुभाषनगर इलाकाको राष्ट्रिय राजमार्गमा जीवित बम फेला परेपछि उक्त इलाकामा सनसनी मचिएको जान्नमा आएको छ। पुलिसले बताएअनुसार आग्नेयास्त्र सहित 11 सकेट बम, 1 सटर पिस्तोल लगायत 3 राउन्ड कारतुस फेला परेको बताइएको छ। अर्कोतिर राज्यमा राजनैतिक हिंसा भइरहेको बीच यस्तो प्रकारको हात हतियारहरू प्राप्त हुँदा इलाकामा आतंकको माहौल उत्पन्न भएको बताइएको छ। पश्चिम बंगालको वर्तमान स्थितिबीच राज्यमा राष्ट्रपति शासन लगाउने सम्भावनाको विरोध गर्दै सत्ताधारी तृणमूल कंग्रेसको युवा संगठन तृणमूल युवा कंग्रेसले जलपाइगुडीमा धिक्कार र्यालीको आयोजना गरे। उक्त र्यालीमा व्यापक संख्यामा तृणमूल युवा कंग्रेसका कार्यकर्ता तथा समर्थकहरूको सहभागिता रहेको थियो भने उक्त र्यालीलाई सम्बोधन गर्दै तृणमूल युवा नेता सकेत चटर्जीले राज्यपाल केशरीनाथ त्रिपाठीले राज्यमा राष्ट्रपति शासन लगाउन सकिन्छ भन्ने बयानको खण्डन पनि गरे। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। लोकसभा चुनावको परिणाम घोषणा भएपछि दार्जिलिङ पहाडमा पुलिसले सन् 2017 को आन्दोलनकालको कथित हिंसामा सामेल भएको आरोपमा गोजमुमो विमलपन्थीका नेता तथा कार्यकर्ताहरूलाई पक्राउ र घर कुर्की गर्ने क्रम सुरु भएको छ। विभिन्न मुद्दाहरूमा कतिपय नेताहरूलाई पक्राउ गरिएको छ भने केही मोर्चा नेता र कार्यकर्ताहरूलाई पुलिसले खोजिरहेको जान्नमा आएको छ। यसैबीच पुलिस प्रशासनको यस प्रकारको कारवाहीको विरोध हुन थालेको देखिएको छ भने कालेबुङमा नारी मोर्चाले पुलिस प्रशासनको कथित उत्पीडन विरुद्ध आन्दोलनमा उत्रिने चेतावनी दिइसकेका छन्। यता खरसाङमा पनि प्रशासनले जनतालाई उत्पीडन गरेको आरोप लगाउँदै पोस्टरहरू टाँसिएको छ। खरसाङ बजारका विभिन्न ठाउँहरूमा टाँसिएका पोस्टरहरूमा पुलिस प्रशासनले निर्दोष जनता र नेताहरूमाथि दमन नीति अपनाइरहेको आरोप लगाएको छ। पश्चिम बंगालको मालदा जिल्लाको इङ्ग्लिस बजार थाना अन्तर्गत कृष्ण कातिलामा पूजाको आरती गर्दा साडीमा आगो लागेर एक वृद्धाको मृत्यु भएको घटना प्रकाशमा आएको छ। पुलिस सूत्र अनुसार वृद्धको नाम मिनु कर्माकर रहेको र तिनी इङ्ग्लिस बजार थानाको कृष्ण कातिलाका बासिन्दा थिइन् भने महिला घरमा एक्लै बस्थिन्। बिहानको आरती गर्दा अचानक साडीमा आगो लागेर मृत्यु भएको जनाएको छ। अलिपुरद्वार जिल्लाको विभिन्न चिया बगानको कर्मचारीहरूको सेवानिवृत्तिपछि प्रोभिडेन्ट फन्डको पैसा पाउनमा किन ढिलो हुन्छ भन्ने विषय लिएर श्रमिक नेता तथा अलिपुरद्वारको नवनिर्वाचित भाजपा सांसद जोन बार्ला जलपाइगुडी क्षेत्रीय पीएफ कार्यालयमा पुगेर सम्बन्धित अधिकारीसँग भेटवार्ता गरी यस समस्याको चाँडोभन्दा चाँडो समाधान गर्ने माग गरेका छन्। सांसद बार्लाले सेवानिवृत्त कर्मचारीहरूको आधार कार्डमा तथ्यात्मक असुविधाले उक्त समस्या भएको जानकारी पाएपछि आधार कार्ड बनाउने कार्यालयमा पुगेर अधिकारीहरूसँग यस विषयमाथि लगभग 1 घण्टासम्म वार्तालाप गरेको जान्नमा आएको छ। खरसाङ बजार क्षेत्रमा चितुवा देखिएकोले मानिसहरूमा आतंक छाएको छ। गत केही दिनदेखि उक्त चितुवा खरसाङको पंखाबारी रोडको स्टट मिसन खेल मैदानमा देखिएको स्थानीय मानिसहरूले बताएका छन् भने मानिसहरू आतंकित भएर आआफ्नो घरको झ्याल ढोका थुनेर बसेको बताइएको छ। स्थानीय मानिसहरूले चितुवा निस्किएको खबर वन विभागलाई दिएपछि वन विभागका कर्मचारीहरू आएर चितुवा खोजेको भए तापनि बेलुकासम्म नपाएपछि फर्केर गएको। अब वन विभागका कर्मचारीहरूले खोर ल्याएर चितुवा पक्रिने आश्वासन दिएको बताइएको छ। बिजनबारी अन्तर्गत रेलिङ बिहिबारे शिवालय मन्दिरमा लेखक डाक्टर कमल पोखरेलद्वारा लिखित आध्यात्मिक पुस्तक साई गीताको विधिवत रूपमा लोकार्पण गरियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा नरहरि पोखरेल रहेका थिए भने अन्य अतिथिहरूमा मोतीमाया पोखरेल, भूतपूर्व आइडिओ डीपी शर्मा, ललित गुरुङ, सुखवीर सुब्बा, फुनु शेर्पा साथै स्थानीय साई अनुरागीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा लेखकको परिचय राख्दै लक्ष्मी पोखरेलले डाक्टर कमल पोखरेलको नेपाली साहित्यमा ठूलो योगदान रहेको र अहिलेसम्म उनका विभिन्न विधाका 18वटा कृतिहरू प्रकाशित भइसकेका छन्, साथै 12वटा प्रकाशनमुख रहेको बताइन्। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।